साथीहरू, म गलत पनि हुन सकुला, तर सनातन धर्ममा जब बुवा आमा बित्छन् नि, उक्त बुवा आमा बितेका व्यक्तिहरूले चाहिँ एक वर्षसम्म पनि सेतो पहिरनमै रहनुपर्ने एउटा चाहिँ संस्कार रहेको छ। अब यहाँ बालेन शाहको बुवा बित्नुभएको भनिएको छ। अब यस्तो समयमा यस्तो कटाक्ष गर्न नहुने हो, तर बालेन शाहको चाहिँ एक महिना नहुँदै उनको पहिरन हेर्नुहोस् त, पुनः पुरानै लुसिफर पहिरनमा चाहिँ आएका छन्। अब लुसिफर भनेर चाहिँ यो शब्द अलि प्रयोग गर्दाखेरि चाहिँ एकदमै आवेग आउन सक्छ तपाईँहरूलाई, होइन? तर लुसिफर भन्नुको अर्थ के भन्दाखेरि लुसिफरको त्यो जुन लुक्स छ नि, त्यो लुक्स ठ्याक्कै बालेन शाहले चाहिँ आफूलाई चाहिँ धारण गरेका छन्। हरेक टाउकोदेखि खुट्टासम्म चाहिँ कालै पहिरन। त्यो बालेन शाहले चाहिँ यो कालो पहिरनलाई चाहिँ यसरी चाहिँ मान्यता दिएको आधारले चाहिँ उहाँलाई लुसिफर भनिएको। अनि बुवा बितिएको भनिएको छ, एक महिना नहुँदै चाहिँ कालो पहिरनमा देखिएका छन् र यसरी चाहिँ आफू चाहिँ एउटा जुठोमा रहेको व्यक्तिले चाहिँ फेरि मन्दिर गएर चाहिँ मन्दिर दर्शन गर्नेदेखिबाट चाहिँ सबै क्रियाकलापहरू गरिरहेका छन्, जबकि उनी सामान्य व्यक्ति चाहिँ उनले व्यवहार गरिरहेका छन्। हुन त यो चुनावी स्टन्ट पनि हो, तर चुनावी स्टन्ट भन्दैमा आफ्नो संस्कार संस्कृति के हो त्यसलाई नै भुलेर चाहिँ यतिसम्मको चाहिँ कार्य चाहिँ गर्दाखेरि चाहिँ यसमा प्रश्न चिन्ह खडा हुन्छ भन्ने पनि किन नसोचेका हुन्, होइन? उनलाई सनातन धर्मको चाहिँ कुनै ज्ञान नभएको त होइन, फेरि सनातन धर्म संस्कृतिका चाहिँ संरक्षण गर्नुपर्छ चाहिँ विभिन्न पार्टी पौवा मठ मन्दिरहरू सबै चाहिँ संरक्षण गर्नुपर्छ भनेर चाहिँ तराईमा गएर चाहिँ त्यत्रो भाषण पनि गरेका हुन्। तिनै व्यक्तिले चाहिँ फेरि यस्ता क्रियाकलापहरू गरिरहेका छन्। अब यिनलाई के भन्ने, तपाईँहरू के भन्नुहुन्छ तल कमेन्ट बताउनु होला तपाईँहरूको विचार चाहिँ।